धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि 2081 जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, के कस्तो क्षेत्रमा लाभ हुँदैछ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गर्दाखेरि राम्रो हुन्छ, जेठ महिनाको सबैभन्दा राम्रो दिन कति गते रहेको छ, कति गते मध्यम छ, कति गते नराम्रो छ ख्याल गर्नुपर्छ, के गर्दाखेरि सफलता मिल्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा इत्यादिहरू के रहेका छन्, धनु राशिका लागि समग्रमा जेठ महिना कस्तो छ सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्ने कोसिस गर्नुहोला, भिडियोलाई बीचमा काट्ने स्किप गर्ने नगर्नुहोला। बरु अहिले समय छैन, फुर्सद छैन भने भिडियोलाई डाउनलोड गरेर राख्नुहोस् अनि गएर पछि सुन्नुहोस्, दोहोऱ्याएर सुन्नुहोस्, तेर्याएर सुन्नुहोस्, तब मात्र तपाईँहरूले बुझ्नुहुनेछ। भिडियो हेर्दाखेरि तपाईँहरूले काट्ने काम गर्दाखेरि तपाईँलाई महत्त्वपूर्ण कुराहरू छुट्न सक्छ। यो सँगै हजुरहरू मसँग व्यक्तिगत रूपमा चिन्ह टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने हजुरहरू मसँग फेसबुकमा आचार्य गुरु अध्यात्म ज्योतिष दुईवटा आइडीहरू रहेका छन्, त्यहाँ गएर जोइन हुन पनि सक्नुहुन्छ। भने हजुरहरूले मलाई वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर प्रत्यक्ष रूपमा कुरा गरेर हजुरहरूले लाभ लिन सक्नुहुनेछ। यही जानकारीसँगै आउनुहोस्, मुख्य विषयवस्तुमा प्रवेश गरौँ। धनु राशि हुने महानुभावहरूका लागि जेठ महिनामा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा मङ्गल ग्रहको ग्रह गोचर जेठ 22 गतेसम्म रहनेछ भने षष्ठम भावमा सूर्य तथा बृहस्पतिको ग्रह गोचर रहनेछ। जहाँनिर षष्ठम भावमा सूर्यको गोचर हुनुलाई गोचरमा अत्यन्तै राम्रो मानिन्छ भने पञ्चम भावमा राहु, जहाँनिर जेठ 22 गतेबाट मङ्गल ग्रहले राशि परिवर्तन गरेर चतुर्थबाट पञ्चममा गए सँगसँगै अङ्गारक दोष पनि तपाईँको लागि बन्दैछ। अब आउनुहोस्, सबैभन्दा पहिला सकारात्मक पक्षका कुरा गरौँ, तपाईँलाई के के कस्तो क्षेत्रमा लाभ हुन्छ, राम्रो हुन्छ भन्ने विषयमा। सबैभन्दा पहिलो कुरा त तपाईँको राशि लग्नबाट भाग्य स्थानको मालिक सूर्य ग्रह लग्नबाट षष्ठम भावमा बृहस्पतिको साथमा रहेको छ, जसलाई गोचरमा षष्ठम भावमा रहेको सूर्यलाई अत्यन्तै राम्रो मानिन्छ, जसले षष्ठम भावमा ऋण, रोग, शत्रुको कुराहरू विशेष रूपमा हेरिन्छ त यो तीनवटा चिजबाट तपाईँलाई धेरै हदसम्म मुक्ति दिनेछ, रिलिफ यसले दिनेछ। आय आम्दानीका स्रोतहरू तपाईँका बढ्नेछन्, क्रमिक रूपमा इन्कमका स्रोत बढे सँगसँगै तपाईँले ब्यालेन्स पनि सेभ गर्न सक्नुहुनेछ र ऋणलाई धेरै हदसम्म कम गर्न सक्नुहुनेछ। शत्रुहरूले सताइराखेका छन्, वाद विवाद, मुद्दा मामिला इत्यादि कुराहरूमा तपाईँ परिरहनु भएको छ भने त्यसबाट अब तपाईँहरूले लाभ लिन सक्नुहुनेछ, त्यसबाट मुक्ति पाउन सक्नुहुनेछ। शत्रुलाई जितेर तपाईँहरूले सफलता प्राप्त गर्न सक्ने शत्रुजित शत्रुहन्ता योग तपाईँहरूका लागि बनिराखेको छ। र रोग जसरी हजुरहरूका लागि वैशाख महिनामा सूर्य र राहु बनेर ग्रहण दोष बन्यो तपाईँको पेटको भावमा, जसले गर्दाखेरि किडनी, छाती इत्यादिसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरूले बढी सताएको हुन सक्छ भने अब यीसँग सम्बन्धित समस्याहरू जे जति रहेका थिए अब ती समस्याबाट भने तपाईँ केही हदसम्म मुक्त हुन सक्नुहुन्छ र अलिकति उपचारको बाटोतर्फ तपाईँ लाग्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। अर्कोपट्टि के छ भन्दाखेरि सूर्य ग्रह जसरी षष्ठम भावमा गएर बसेको छ, यसले तपाईँले जुनसुकै क्षेत्रमा जुनसुकै काम गरे तापनि त्यो क्षेत्रमा तपाईँले काममा लाभ लिन सक्नुहुन्छ भन्ने योग हो। भने यसको मतलब के हो त भन्दाखेरि तपाईँले जुनसुकै क्षेत्रमा जस्तोसुकै, चाहे त्यो व्यापार व्यवसाय गर्नुहोस्, चाहे आफैले सो कामहरू गर्नुहोस्, ती कामहरू अब तपाईँका फस्टाउँदै जान्छन् र तपाईँको समाजमा यशकीर्ति बढेर जान्छ। सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ भने सामाजिक उत्तरदायित्व तपाईँमा बढ्नेछ, राजनीतिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। भने अर्कोपट्टि कुरा के रहेको छ भन्दाखेरि सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा सफलता सँगसँगै तपाईँ खेलकुदको क्षेत्रमा हुनुहुन्छ भने खेलसँग सम्बन्धित लाभ पनि तपाईँहरूले लिन सक्नुहुन्छ। र अर्को कुरा जागिरे जनहरूका लागि आफूभन्दा उच्च व्यक्तिहरूबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ, उच्च व्यक्तिहरूको साथ सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि यहाँनिर जेठ महिनामा बनेको छ। षष्ठस्थ सूर्य ग्रहको जुन यो ग्रहको चर्चा, यसले वैदेशिक यात्रा, वैदेशिक व्यापार गरिरहेका जनहरू जसले केही समस्याहरू आएका थिए भने ती समस्याहरू हट्नेछन् र वैदेशिक यात्रा पनि तपाईँको सफल रहन्छ भन्ने किसिमको योग बनिराखेको छ। यद्यपि चतुर्थ भावमा रहेको मङ्गल ग्रहले तपाईँलाई जागिरमा प्रमोसनका कुराहरू देखाएको छ। सेना, प्रहरी भनौँ अथवा सेक्युरिटीको क्षेत्रतर्फ कुनै पनि किसिमका एक्जाम, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा हुँदैछन् भने त्यतापट्टि तपाईँ लाग्न सक्नुहुन्छ। ती क्षेत्रमा रहनु भएको छ भने त्यसबाट अझ विशेष रूपमा लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग पनि बनाइराखेको छ। आफूले घरमा नयाँ डेकोरेसन गर्ने, जमिन थप्ने किसिमको योग पनि तपाईँको बनिराखेको छ। भने अब हामीहरू थोरै नकारात्मक पक्षका कुरा गर्छौँ।
जब जेठ 22 गतेबाट तपाईको चतुर्थ भावमा रहेको मंगल ग्रह पञ्चम भावमा राहुसँग जानेछ, राहु र मंगलको युतिले भने तपाईलाई शारीरिक रूपमा भने अस्वस्थ गराउन सक्छ, पुनः विभिन्न किसिमका समस्याहरू चाहिँ गराउन सक्छ। यो अंगारक दोषले गर्दाखेरि अपरेसन गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। आगलागी, विद्युतीय सामग्रीको प्रयोग, यस्ता चिजहरूले तपाईलाई विभिन्न माध्यमबाट हानि नोक्सानी कष्टहरू तपाईलाई दिन सक्छ भन्ने किसिमको योग बनिराखेको छ। यो मामलामा सतर्क रहनु र विशेष काम गर्दै हुनुहुन्छ भने हजुरहरूले अंगारक दोष शान्ति गर्नु। राहु र मंगल ग्रहले तपाईलाई अंगारक दोष बनाएको छ। अंगारक दोषको अलि विधिपूर्वक शान्ति गर्नुभयो भने यसले धेरै असर गर्दैन, अन्यथा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू तपाईलाई गराउन सक्छ। विशेष गरेर सन्तानलाई असर गर्न सक्ने योग भएको कारणले सन्तानको मामलामा पनि अलिकति सतर्क रहनुपर्छ र विशेष गरेर गर्भवती महिलाहरूका लागि पनि अलिकति यो समय सावधान रहँदै अगाडि बढ्नुपर्ने समय हो। गर्भवती महिलालाई पनि विभिन्न किसिमका असरहरू यसले गर्न सक्छ। त्यस्तै गरेर अब सन्तानका विशेष कामहरू आँटिरहेका छन् भने काममा व्यवधान ल्याउन सक्छ भन्ने किसिमको योग यो अंगारक दोषले गराउँछ। जेठको सेकेन्ड विकबाट भनेको दोस्रो हप्ताबाट तपाईहरुलाई यस्ता किसिमका समस्याहरू देखा पर्न सक्छन्। त्यसैले समयमै अंगारक दोष शान्ति गरेर अगाडि बढेको हजुरहरूका लागि राम्रो हुनेछ। र हजुरहरूले विशेष गरेर यहाँनिर भैरवको आराधना गर्नु, ओम बम बटुकाय नमः यो मन्त्रको जप गर्नु तपाईहरुका लागि अत्यन्तै राम्रो हुनेछ। अब हामीहरू कुरा गर्छौँ कि जेठ महिनामा हजुरहरूका लागि कति गते राम्रो छ, कति गते नराम्रो छ भन्ने विषयमा चर्चा गर्छौँ। जेठ महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि जेठको 1 र 2 गते तपाईहरुको लागि जेठ महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा साबित रहन सक्छन्। जेठ 1 र 2 गते हजुरहरूलाई धेरै हानि नोक्सानी कष्टहरू रहन सक्छ। धेरै तपाईहरु सतर्क रहँदै अगाडि बढ्नुहोला। त्यस पश्चात गएर 3 4 5 6 7 8 8 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ भने 9 र 10 गते, 9 र 10 गते हजुरहरूका लागि खर्चमा वृद्धि हुन सक्ने, काममा व्यवधानहरू आउन सक्ने समय हजुरहरूका लागि रहेको छ भने तत्पश्चातबाट यहाँनिर 11 12 13 14 15 16 17 18 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ भने यहाँनिर 19 र 20 गते भने पारिवारिक समस्याहरू रहन सक्छन्, विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू तपाईहरुका लागि रहन सक्ने देखिएको छ। तत्पश्चात 21 22 23 24 25 26 27 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ भने जसरी जेठ महिनाको 1 र 2 गते सबैभन्दा नराम्रो दिन रहेका छन्, त्यसै गरेर हजुरहरूका लागि यहाँनिर जेठ महिनाको 28 र 29 गते पनि उत्तिकै हानि नोक्सानी कष्टहरू मिल्न सक्ने, हानि नोक्सानी हुन सक्ने समय हजुरहरूका लागि रहेका छन्। तत्पश्चात यहाँनिर 30 31 32 बाँकी रहेका दिनहरू भने हजुरहरूका लागि राम्रै रहेका छन्। अब हजुरहरूका लागि शुभ अङ्क, शुभ इत्यादिको विषयमा चर्चा गर्नु पर्दाखेरि शुभ अङ्कको रूपमा हजुरहरूका लागि 5 अङ्क अत्यन्तै शुभ रहनेछ। शुभ रङको रूपमा हल्का रातो रङ हजुरहरूका लागि शुभ रहनेछ। शुभ दिशाको रूपमा हजुरहरूका लागि पूर्व दिशा शुभ रहनेछ। पूर्व दिशातर्फको यात्रा गरेर अथवा पूर्व मोहना गरेर काम गर्दाखेरि हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने भैरवको आराधना, भैरवको दर्शन गर्नु अथवा अंगारक दोष शान्ति गर्नु तपाईहरुका लागि राम्रो लाभ मिल्नेछ। त मित्रहरू, हजुरहरूका लागि वैशाख महिनामा के कस्तो क्षेत्रमा राम्रो, के कस्तो क्षेत्रमा नराम्रो, कति गते राम्रो, कति गते नराम्रो, के गर्दा राम्रो हुन्छ इत्यादि विषयमा चर्चा गरेँ। कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला र मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हजुरहरूले मसँग पर्सनल्ली रूपमा व्यक्तिगत रूपमा भेट गर्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने फेसबुक मेसेन्जरको माध्यमबाट आचार्य गुरु अध्यात्मज्योतिष मेरा आइडीहरू रहेका छन्, त्यसको माध्यमबाट पनि लाभ लिन सक्नुहुनेछ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर वाट्सएप भाइबरको थ्रुबाट पनि, माध्यमबाट पनि घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। ज्योतिषीय परामर्श लिन सक्नुहुन्छ भने ग्रह शान्ति पूजापाठको विषयमा पनि जान्न सक्नुहुनेछ। यही जानकारी गराउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।